कोका कोला फिल्मी कुराको साथमा
खुसी मनाऊ 250 ml Coke रु 5 को छुटमा। सोना सिमेन्ट अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा।
नमस्कार। नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कुराहरूको एक मुष्ट सङ्गालो कार्यक्रम फिल्मी कुरामा यहाँलाई स्वागत छ। म उत्तम गौडेल।
चलचित्र बितेका पलले पनि पुस 26 लाई नै प्रदर्शन मिति तय गरेको छ।
मेरो बाँकीको जिन्दगीको पलहरू अब तिमीसँगै बिताउन चाहन्छु।
सम्झना बनिदिन्छ बितेका पल, घरिघरि सताइरहन्छ बितेका पल, उमरी भई छाउँछ बितेका पल, आँखा रसाइदिन्छ बितेका पल।
Why did you play with me?
एउटा त मिस्टेक गरेँ नि।
ला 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 ला।
सायद मलाई कसैले बुझ्न जानेन, या त मैले कसैलाई बुझ्न सकिनँ होला।
चलचित्रको प्रोमो र गीत सङ्गीतका कारण प्रतीक्षारत चलचित्र बनेको बितेका पललाई सुरज सुब्बा नाल्बोले निर्देशन गरेका हुन्।
मैले जहिले पनि भन्दै आइरहेको छु मिडियामा कि सिनेमामा मनोरञ्जन मात्र होइन, विचार पनि हुनुपर्छ र एउटा विचार दिने कोसिस गरेको छ बितेका पलले। र मलाई जहाँसम्म विश्वास छ, अहिलेसम्म जति दर्शक जतिले हेर्नुभयो सिनेमा, मेरो पोस्टको काम सकिसकेपछि हामीले ट्रायल सो पनि राख्यौँ। उहाँहरूले केही टिका टिप्पणी पनि गरिदिनु भयो, त्यो चिजलाई पनि सच्यायौँ हामीहरूले। र बितेका पल चाहिँ दर्शकको मानस पटलबाट कहिले पनि बितेका पल बन्दैन भन्ने हामीलाई विश्वास छ।
Somewhere deep inside my heart, there is someone I'm dying to forget and living to remember.
यसअघि सफल चलचित्र बाटो मुनिको फुल निर्माण गरेका निर्माता राजेश घतानीको निर्माण रहेको चलचित्र बितेका पलको प्रोमो तथा गीत सङ्गीत सार्वजनिक भए लगतै बितेका पलको चर्चा हुन थालेको हो।
प्रोमो हेर्दाखेरि पनि राम्रो बनेको छ। हामीले चाहिँ देशव्यापी रूपमा विदेशबाट पनि प्रोमोको चर्चा एकदमै पाएका छौँ र प्रोमो मात्र होइन, चलचित्र पनि राम्रो बनाएका छौँ र योभन्दा अगाडि चाहिँ धेरै चलचित्रका प्रोमो राम्रो भए र चलचित्र हेर्दाखेरि त्यो अनुसारको पाएनन् दर्शकहरूले र यसपालि चाहिँ दर्शकहरूले चाहिँ प्रोमो भन्दा पनि चलचित्र राम्रो पाउनुहुन्छ बितेका पल।
यो मेरो कथा हो। नसक्छु हाँस्न, नसक्छु रुन, नसक्छु मर्न, नसक्छु केही गर्न। किन गर्यो मेरो चोखो मायामा छल, सम्झनामा आइरहन्छ बितेका पल।
चलचित्र बितेका पल पुस 26 गते देशभरका सिनेमा घरसँगै युरोप, अमेरिका लगायतका मुलुकहरूमा पनि प्रदर्शन हुने निर्माण युनिटले जानकारी गराएको छ।
नेपालसँगै नेपाल बाहिरको दर्शकहरूलाई पनि हामीले चाहिँ यो फिल्मबाट चाहिँ नेपाली चलचित्रको चाहिँ प्रवर्धन प्रदर्शन हुनुपर्छ भन्ने सोचले चलचित्र अलिकति समय पनि लाग्यो हामीले, ताकि टेक्निकल पक्ष सबै पक्ष राम्रो हुनुपर्छ भनेर सबैले आफ्नो ठाउँबाट राम्रो काम गर्नुभएको छ र विशेष गरेर युरोपको 10 ठाउँ जतिमा अहिले सो कन्फर्म भएको छ हाम्रो।
त्यस्तै अमेरिकामा 25 ठाउँ जस्तो हाम्रो 25वटा स्टेटमा चाहिँ फिल्म लाग्दैछ। र विशेष गरेर मेरो भाइ क्रिस रिजाल अमेरिकाको वासिङटन स्याटल बस्नुहुन्छ, त्यहाँ बसेर उहाँले आफ्नो तर्फबाट चाहिँ राम्रोसँग मार्केटिङ गर्दै हुनुहुन्छ र अन्य गल्फ कन्ट्रीहरूमा लाग्दैछ। अनि पछिल्लो समय हामीले कोरिया भयो, जापान भयो, इजरायल भयो, त्यस पछाडि अस्ट्रेलिया लगायत धेरै ठाउँहरूमा चाहिँ सोको कुराहरू आएको छ र कतिपय ठाउँमा हामीले कन्फर्म पनि गरेका छौँ र कतिपय ठाउँहरूमा चाहिँ अब हाम्रो डिल हुन बाँकी छ।
यो मेरो कथा हो। नसक्छु हाँस्न, नसक्छु रुन, नसक्छु मर्न। किन गर्यो मेरो चोखो मायामा छल? सम्झनामा आइरहन्छ बितेका पल।
हवस् त, एबी न्युज टेलिभिजनमा चलचित्र सम्बन्धी एकमात्र कार्यक्रम फिल्मी कुरा आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।